हेलो अल अफ you. आज चाहिँ हामी केमिस्ट्रीको पनि अक्सिडेसन र रिडक्सन भन्ने च्याप्टरबाट चाहिँ पढ्न गइरहेका छौँ, होइन। यो चाहिँ ब्रिज कोर्सको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर या एउटा इम्पोर्टेन्ट टपिक मध्ये पर्छ, होइन। अब केमिस्ट्रीमा पढ्नुपर्ने एउटा टपिकलाई लिएर चाहिँ हामी उपस्थित छौँ, होइन। सो अक्सिडेसन अनि रिडक्सन भनिएको छ। यहाँ मैले लेखेको पनि छु, देख्न सक्नुहुन्छ। अब what is oxidation त? अक्सिडेसन पढ्न लाग्छ अनि अक्सिडेसन भनेकै थाहा नभएर त हुनु भएन नि त। त्यही भएर अब अक्सिडेसन भनेको के हो, यसको क्लासिकल कन्सेप्टबाट चाहिँ हामी जान्छौँ। अब क्लासिकल कन्सेप्ट यसको के छ भन्दाखेरि यो यस्तो खाले अब अक्सिडेसन भनेको यस्तो खाले प्रक्रिया भनौँ, होइन, जसमा चाहिँ अक्सिजनको चाहिँ के हुन्छ, एडिसन के, अक्सिजन चाहिँ ल्याइन्छ, अक्सिजन चाहिँ एडिसन अफ अक्सिजन हुन्छ। अनि त्यसपछि and also the addition of electronegative element। अनि ठ्याक्क त्यसको उल्टो के, अब हाइड्रोजन उल्टो त नभनौँ, तर जे होस् ल्याइन्छ भने एउटा केही न केही रिमुभ गरिन्छ के। के रिमुभ गरिन्छ भने अक्सिडेसनमा चाहिँ हामीले रिमुभ गर्ने भनेको चाहिँ हाइड्रोजन हो। त्यसै गरी यहाँ चाहिँ अब इलेक्ट्रोनेगेटिभ इलिमेन्ट ल्याइन्छ भनेपछि त रिमुभ गर्ने खालको के हुनुभयो, इलेक्ट्रोपोजिटिभ इलिमेन्टलाई चाहिँ हामीले रिमुभ गरिन्छ। यही नै हाम्रो क्लासिकल कन्सेप्ट हो कि अक्सिडेसन जान्ने भनेको है। अब अक्सिडेसन भनेको के रहेछ, यसको यो क्लासिकल कन्सेप्ट चाहिँ हामीलाई थाहा भयो, होइन। अब चाहिँ हामी इलेक्ट्रोनेगेटिभ भन्ने बित्तिकै चाहिँ अलिक के हो यस्तो, के रहेछ यो भन्ने जस्तो नि हुनसक्ला, होइन। इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ यस्तो खाले टेन्डेन्सी के, त्यसले अब टेन्डेन्सी भनौँ, जसले चाहिँ टेन्डेन्सीलाई पनि अर्कै रूपमा चाहिँ हजुरले क्यापेसिटी पनि भन्न सक्नुहुन्छ, होइन। जसले चाहिँ के गर्छ, यस्तो खाले टेन्डेन्सी जसले चाहिँ इलेक्ट्रोनहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ भने हो, त्यस्तो खाले sheer pair of electron toward itself भने नि त हो, त्यस्तो खाले टेन्डेन्सीलाई चाहिँ हामीले चाहिँ इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भन्छ। अब पिरियोडिक टेबलमा हजुरहरूले कतिको ध्यान दिनुभयो दिनु भन, होइन, तर जे होस् यहाँ चाहिँ हाइड्रोजन हुन्छ, यहाँ हिलियम हुन्छ, लिथियम, बेरिलियम, बोरन, कार्बन, होइन। पर्खिन है, म कोठा कोठा बनाउँछु है। 1 2 1 2 3 4 5 6 7 8। अब यहाँ हिलियम थियो, हिलियम यहाँ चाहिँ हामीले थोरै कन्सेप्ट लिएर हिँडौँ है त। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine अनि त्यसपछि क्याल्सियम। अब यो पिरियोडिक टेबलमा चाहिँ हामीले चिन्नु पऱ्यो कि कुन हो इलेक्ट्रोपोजिटिभ र कुन हो इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेर। अब यहाँ आयो नि त एउटा टर्म इलेक्ट्रोनेगेटिभ इलिमेन्ट चाहिँ यहाँबाट चाहिँ एड गरिन्छ अनि पोजिटिभ चाहिँ यहाँबाट हटाइन्छ भनेर पढ्यौँ नि त हामीले। तर त्यो भनेकै के हो भन्ने थाहा छैन भने त अनि कसरी हामी अघि बढ्न सकिन्छ त नि। त्यही भएर पिरियोडिक टेबलद्वारा चाहिँ हामीले यो कन्सेप्टलाई चाहिँ बुझ्नु पऱ्यो। त्योभन्दा पहिला पनि हामीले के जान्नु पऱ्यो भन्दाखेरि 20वटा इलिमेन्टहरू चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो कि। अब सुरुमा हाइड्रोजन, हिलियम, यो हाइड्रोजन टु क्याल्सियम चाहिँ जान्नै पऱ्यो, होइन, 20वटा इलिमेन्ट। अनि त्यसपछि चाहिँ पिरियोडिक टेबलमा चाहिँ आठवटा पिरियोडिक टेबलमा हुन्छ। अनि सुरुको पिरियोडिक टेबललाई चाहिँ हामीले के भन्छौँ, अल्कलाइन मेटल भन्छौँ, अल्काली, सरी, अल्काली मेटल भन्छ। अनि त्यसपछि सेकेन्डको चाहिँ हामीले अल्कलाइन अर्थ अल्कलाइन मेटल भनिन्छ। अनि त्यसपछि यो लास्टको वाला चाहिँ अब जसको चाहिँ भ्यालेन्सी के हुन्छ, जिरो हुन्छ नि त। त्यही भएर चाहिँ के हुनुभयो, यो चाहिँ इनर्ट ग्यासेसहरू। अनि त्यसको अर्को नाम पनि यो 18 element, sorry, 18 group पनि हो भनेर नि जानिन्छ, होइन। यसको हरेक नाम छ कि। अनि त्यसपछि त्यसै गरी यो सेभेन्थवाला ग्रुपमा हो नि त हाम्रो हो, यो सेभेन्थ पिरियडमा चाहिँ, पिरियड त नभनौँ, सेभेन्थ ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि यी यहाँ पनि इलिमेन्टहरू चाहिँ ठ्याक्कै के हुन् भन्दाखेरि यिनीहरू चाहिँ हेलोजन ग्रुप मात्रै पर्छन्। हेलोजन भनेको कस्तो हो, कसरी यिनीहरू हेलोजन बनिए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ के हुन्छ, जहिले पनि यताको यो अर्थ अल्कलाइन मेटल्समा चाहिँ रियाक्ट गरेर चाहिँ यिनीहरू के भन्छ, नुन जस्तो साल्ट बन्छ भने हो, त्यस्तो खाले इलिमेन्टलाई चाहिँ हामीले चाहिँ हेलोजन भन्छ। त्यही भएर नै हेलोजन भनेर चाहिँ भनिने हो कि है। अब त्यही भएर चाहिँ अब यहाँ यिनीहरूको नाम, यिनीहरू चाहिँ यो यस्तोमा पऱ्यो भन्ने कुरा त बुझियो, तर इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभको चाहिँ अझै कुरा छैन है। इलेक्ट्रोपोजिटिभ भनेको चाहिँ अब यहाँतिर छ नि, अब यसको भ्यालेन्सी चाहिँ 1 हुन्छ भ्यालेन्स इलेक्ट्रोन के। अनि त्यसपछि यसको चाहिँ 2 हुन्छ, यसको 3 हुन्छ, अनि यसको चाहिँ +4, यो पुरै प्लस प्लस हो कि, +1 +2, होइन। यसको चाहिँ 1 बढी हुन्छ भन्न खोजेको कि, यसको 2 दुईवटा बढी हुन्छ, एउटा यसको चाहिँ तिनवटा बढी हुन्छ, यसको चारवटा बढी हुन्छ। अब चारवटा दिनु लिनु यो त दुइटैमा चाहिँ रियाक्ट गर्छ भनेर बुझ्नु पऱ्यो। अनि त्यसपछि यसको चाहिँ -3 भन्ने भयो, यसको चाहिँ -2 भन्ने भयो, यसको -1 भन्ने भयो, त्यसै गरी यसको चाहिँ के भन्ने भयो, 0 हुने भयो कि। बुझ्नुभयो कि क्या भयो, होइन? यसो रियाक्सन चाहिँ कमेन्टमा अब देख्न पाऊँ है। यहाँ चाहिँ अब भ्यालेन्स इलेक्ट्रोन भयो नि त, यो एउटा मात्र छ कि, यो भन्नाले के भन्न खोजेको, एउटा मात्र बढी छ भने चाहिँ हो, त्यस्तोलाई चाहिँ बढी छ, यसले चाहिँ दिन्छ, इलेक्ट्रोन अरूलाई दिन्छ भनेदेखि यसले लुज गर्छ भन्यो भने चाहिँ त्यो के हुने भयो, इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हुने भयो कि। अनि फेरि यसले यताको यो हामीले जस्तो एनएसिएल बनाइन्छ नि, एनएसिएल सोडियम क्लोराइड भन्छौँ नि, अब एनए के हो अनि क्लोराइड के हो, एनए प्लस भन्छौँ अनि क्लोराइडले चाहिँ माइनस भन्छौँ। किन भन्दाखेरि एनएको चाहिँ के हुन्छ, सोडियमको चाहिँ एउटा भ्यालेन्स इलेक्ट्रोन बढी हुन्छ, त्यसै गरी चाहिँ क्लोराइनको चाहिँ के हुन्छ, एउटा भ्यालेन्स इलेक्ट्रोन घटी हुन्छ। त्यही भएर त्यो कारणले गर्दा नै के हुन्छ भन्दाखेरि यी दुइटा चाहिँ रियाक्ट गर्यो भने चाहिँ ठ्याक्क ब्यालेन्स भएर बस्छन् भन्न खोजेको हो कि है। सो यहाँ अब एनएमा चाहिँ ठ्याक्क, सरी सरी, मैले अघि के भनेको थिएँ, मैले अर्थ अल्कलाइन मेटलसँग रियाक्ट गर्ने होइन है। हेलोजन चाहिँ कस्तो हो भन्दाखेरि अल्काली मेटलसँग चाहिँ रियाक्ट गर्यो भने बल्ल साल्ट बन्ने है। यहाँ एनए छ नि त, that's why है। अनि त्यसपछि यहाँ त्यही भएर नै अब यो पुरै प्लस यिनीहरूले दिन्छन् नि त, यो दिने कुरामा चाहिँ भाग लिन्छन् भनेदेखि यिनीहरूलाई के हो, यिनीहरूले आफ्नो इलेक्ट्रोनलाई चाहिँ लुज गर्छन् भनेदेखि तिनीहरू के हुनुभयो, इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हुनुभयो। अनि जसले चाहिँ गेन गर्छ नि, गेन गर्ने यी पुरै इलिमेन्ट छ नि यताका, यी माइनसमा आएका हो, यी माइनसमा आएको इलिमेन्ट चाहिँ के हुनुभयो, सरी, यो हिलियम त यिनीहरू हुँदैन है। यिनीहरू चाहिँ के हुने भयो भन्दाखेरि इलेक्ट्रोनेगेटिभ इलिमेन्ट हुने भयो कि। अब अहिले बुझ्यो जस्तो लाग्छ मलाई, होइन? अब जे होस् हामीले बुझ्यो नि त, इलेक्ट्रोपोजिटिभ इलिमेन्ट भनेको कस्तो हो, इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेको कस्तो हो। अब चाहिँ के यस्तो खाले इलिमेन्ट हो। अब इलेक्ट्रोपोजिटिभ इलिमेन्ट चाहिँ एड गर्ने भनेपछि, एड गर्ने रिमुभ गर्ने भनेपछि त ठ्याक्कै इलेक्ट्रोपोजिटिभ इलिमेन्ट के के हुन सक्छन्? लिथियम हुन सक्ने भयो, बेरिलियम हुन सक्ने भयो, अनि त्यसपछि सोडियम भनेर ठ्याक्क हामीलाई कन्सेप्ट त भयो नि त जे होस् है। सो हामी चाहिँ यतिसम्म चाहिँ पढेको थियौँ। अनि त्यसै गरी चाहिँ अब अझै अझै डिपमा जाने हो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि non metal has high electronegativity than metal है। मेटलभन्दा चाहिँ इलेक्ट्रोनेगेटिभिटी नन मेटलमा बढी हुन्छ भन्न खोजेको है यसमा। अनि यो चाहिँ हाम्रो ट्रिक हो सम्झिने, होइन? त्यो त खासै इम्पोर्टेन्ट छैन। फ्लोरिन इम्पोर्टेन्ट भने पनि अलि त्यति खासै आउँदैन भन्न भनेर जानु, होइन? अब यदि चाहिँ अब यो होइन है, यो क्वेसन नम्बर 1मा अब हामीलाई इन्ट्रान्समा चाहिँ कसरी सोध्छ भन्दाखेरि अब which of the following has more electronegativity भनेर सोधियो। अब कसरी थाहा पाउने त नि भने अब उतातिरको हामीले बुझ्यौँ नि त है त, इलेक्ट्रोपोजिटिभिटी इलिमेन्ट भनेको के हो, इलेक्ट्रोनेगेटिभिटी भनेको के हो भनेर बुझेपछि हामीलाई सजिलो हुने भयो नि त। कुन हो चाहिँ अब मोर इलेक्ट्रोनेगेटिभिटी हुने भनेको? अब सोडियम भनेको त इलेक्ट्रोपोजिटिभिटी हो, यो हुँदै भन, होइन? हामीले चाहिँ इलिमिनेसन मेथडबाट चाहिँ जानुपर्छ क्या एमसिक्युज गर्दाखेरि जहिले पनि है। अनि यो नाइट्रोजन भनेको चाहिँ के हुने भयो? नाइट्रोजन उता हामीले इक्जाम्पलको लागि यहाँ पनि हेर्न सक्छौँ। नाइट्रोजन चाहिँ अलि त्यति चाहिँ होइन भनेर मान्नु पऱ्यो। इलेक्ट्रोनेगेटिभिटी त हो, तर धेरै एकदम मोर इलेक्ट्रोनेगेटिभिटी चाहिँ यो चाहिँ होइन, नाइट्रोजन हुँदैन। त्योभन्दा अगाडि अक्सिजन छ, अक्सिजनलाई चाहिँ हामी हेर्न सक्छौँ। त्यसै गरी सिएस पनि होइन। त्यही भएर हामीले मोर इलेक्ट्रोनेगेटिभिटी इलिमेन्ट चाहिँ कुन हुन सक्यो? सिएस हुन सक्यो। अब which of the following has the highest electropositive character भनेको छ, होइन? अब हाइएस्ट इलेक्ट्रोपोजिटिभिटी क्यारेक्टर हुने चाहिँ भनेको सिएस हो कि है। अब एउटा ट्रिक पनि भनौँ, होइन? एउटा ट्रिक पनि छ, जसरी चाहिँ हामीले यो इलेक्ट्रोपोजिटिभिटी इलिमेन्ट ठ्याक्क सम्झिने एउटा ट्रिक हो कि यो। अब के लिना सिस्टर ठिक छ भन्दै अब त्यसरी नि भन्न पाइन्छ, होइन? के रुबिना सिस्टर ठिक छ भन्दै त्यो अब आफ्नो आइडिया हो कि सम्झिने, होइन? यसलाई चाहिँ धेरै युज नगरौँ। अब एउटा कुरा चाहिँ के जानौँ भन्दाखेरि पिरियोडिक टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि मेटलको रियाक्टिभिटी टप टु बटम बढ्छ भने, होइन, अनि त्यसपछि तिनीहरू चाहिँ मोर इलेक्ट्रोपोजिटिभ पनि हुन्छ भनेर बुझौँ, होइन? त्यसै गरी अब एनए भनेको सोडियम हो, होइन? सोडियम हो। सोडियमको चाहिँ अब ठ्याक्क यो डुप्लेट रुल, अक्टेट रुल भनेर जान्नुपर्छ क्या। ठ्याक्क यो इलेक्ट्रोनिक कन्फिगरेसनमा चाहिँ अब हामीले भर्दाखेरि चाहिँ जान्नुपर्ने कुरा हो कि यो चाहिँ अब डुप्लेट रुलमा चाहिँ ठ्याक्क दुईवटा अट्ने, अनि अक्टेट रुलमा चाहिँ ठ्याक्क आठवटा अट्नुपर्छ। अनि रह्यो एउटा, यो एउटा चाहिँ अब दिन ठिक कि अझै सातवटा ल्याएर भर्न ठिक त नि भने भन्दाखेरि चाहिँ यो चाहिँ अलिक दिन ठिक भनेर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एनए प्लस, होइन? अनि यसले चाहिँ एउटा लिन ठिक हो नि त ठ्याक्क, अनि यो चाहिँ ठ्याक्क ब्यालेन्स भएर बस्छ नि त। त्यही भएर यी दुइटालाई चाहिँ हामीले जोड्यो भने चाहिँ अनि ठ्याक्क ब्यालेन्स कम्पाउन्ड भन्छ भनेर जान्नु पऱ्यो। अनि त्यसै गरी हामी जान्छौँ अक्सिडेसन। अब हाम्रो अक्सिडेसनको बारेमा नि हामीले धेरै छलफल गरियो, होइन? अक्सिडेसन भनेको फेरि कस्तो खाले इलिमेन्ट? अब जस्तै एमजी र O2 react गऱ्यो भने चाहिँ के भयो? Manganese oxide, magnesium oxide, sorry, manganese oxide हुने भयो। त्यसै गरी NaCl2 भयो भने अनि सोडियम क्लोराइड हुने भयो भनेर यतिकै हामीले इक्जाम्पल लिन नि पायौँ, होइन? सो अघिसम्म चाहिँ हामीले अक्सिडेसनको चाहिँ कुरा गरियो। अब चाहिँ रिडक्सन भनेको के हो, हो त्यो टपिकमा चाहिँ जानु पऱ्यो, होइन? अब रिडक्सन भनेको कस्तो भन्दाखेरि जहाँ चाहिँ हाइड्रोजन ठ्याक्कै उल्टो हो कि, बल्ल यहाँ उल्टो भन्न सहायो कि के भयो यहाँ चाहिँ अहिले चाहिँ हाइड्रोजनको रिमुभल थियो, अनि त्यसपछि अक्सिजनको चाहिँ एडिसन थियो भने चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एडिसन अफ हाइड्रोजन हुन्छ। अनि अहिले उता के थियो? इलेक्ट्रोनेगेटिभको चाहिँ एडिसन थियो, अनि त्यसपछि चाहिँ इलेक्ट्रोपोजिटिभ इलिमेन्टको चाहिँ फेरि रिमुभल थियो नि त। ठ्याक्कै यहाँ उल्टो हो कि त्यो उल्टो, त्यो जसरी एउटा जानेपछि अर्को त यत्तिकै अटोमेटिकली आइहाल्छ कि है। सो यहाँ चाहिँ के हुन्छ? Addition of hydrogen, addition of electropositive element, अनि त्यसपछि removal of hydrogen, removal of electronegative element भयो। अनि C carbon plus oxygen is equal to CO2, carbon dioxide भयो है। अब हो यिनीहरू चाहिँ हाम्रो नेगेटिभ इलिमेन्टहरू हुन् के, फ्लोराइन, अक्सिजन अनि नाइट्रोजन, क्लोराइन, होइन, ब्रोमाइन, आयोडिन, कार्बन, यी पुरै के हुन्? Electronegative element. Sulphur, phosphorus, hydrogen, यिनीहरू इलेक्ट्रोनेगेटिभ इलिमेन्ट है। अब सी कपर र अक्सिजन प्लस कार्बन गऱ्यो भने हो यसरी निस्किने चाहिँ के हुने भयो? CO plus C2, sorry, Cu निस्क्यो नि त कपर र अनि त्यसपछि कार्बन मोनोअक्साइड निस्क्यो नि त। हो यहाँ हो यो पनि एउटा इक्जाम्पल भयो कि रिडक्सनको। अनि त्यसपछि यो FeCl3 plus SN अनि Cl2, होइन? अनि त्यसपछि is equal to यहाँ के निस्क्यो भन्दाखेरि यो चाहिँ रियाक्टेन्ट भयो, यो दुइटा चाहिँ रियाक्टेन्ट भयो, अनि त्यसपछि यो चाहिँ प्रोडक्ट भयो कि। सो यो FeCl3 भनेको चाहिँ फेरिक क्लोराइड भयो, अनि त्यसपछि एसएन भनेको चाहिँ टिन हो, होइन? एसएन भनेको टिन हो। त्यसै गरी चाहिँ फेरस अक्साइड भनेको FeCl2 भयो, अनि स्ट्यानिक क्लोराइड पनि भनेको SnCl4। So आजलाई यति नै है। Thank you for watching this video है। अरू अरू पनि अब हामीले अक्सिडेसन र रिडक्सनको बारेमा पढ्न अझै पनि अलिअलि बाँकी नै छ। अनि त्यसपछि चाहिँ हामीलाई अक्सिजन र रिडक्सनको बारेमा चाहिँ अलिकति, एकदम अलिकति भन्दा पनि धेरै कन्सेप्ट क्लियर हुन्छ। सो आजलाई यति नै। Thank you for watching this video.